साथीहरू नमस्ते, welcome back छ मेरो मोनु मगर युट्युब च्यानलमा। अनि आज चाहिँ म पोखरा महोत्सवमा र्यालीमा जान लागेको। आजको फर्स्ट दिन हो नि त, त्यही भएर हाम्रो टोलबाट म चाहिँ र्याली जान लागेको। साडी लाएर हाम्रो अब र्याली जान लागेको, तयार हुँदैछु म है, एकदम हतार हतार गर्दै। हजुरहरूलाई पनि सँगसँगै लैजाने छु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरू। मलाई हतार भयो, अनि उतै गएर भेट्नुपर्छ ल। ल बिपी मार्ग कका आमा समूहहरू टोली।
ए ऊ त हेर रे, ब्लग बन्द
नम्बर वानमा आउनुपर्छ है, फर्स्ट हुनुपर्छ हाम्रो टोल। अझै आउँदैछ साथीहरू। एकदम राम्रो देखेछ, राम्रो स्पेसल।
तपाईँको मूल्याङ्कन गरिने छैन।
हामी त छुट्यो। हामी त छुट्यो। आमै। ए रामा हो।
300मा पऱ्यो, 300।
10सम्म, क्रम सङ्ख्या 10सम्म गेट बाहिर गएर उभिदिनु होला। फेरि आफै अघि नबढ्नु होला, यहाँबाट हामीले नभनेसम्म अघि नबढ्नु होला। झाँकी र्याली तथा
कता कता हाम्रो टोल खै?
200 त उतै आएको।
पोखराको रौनक यस्तो छ। कता हो? हामी त लास्टै परेछ क्या है। कहाँ खोला? ए रामा, हामी त लास्टै पर्यो। खै हाम्रो पार्टीहरू? ल उता हिँड्नु हिँड्नु हिँड्नु।
कति आयो?
यस्तो गाँडो कुराहरू।
यता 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 यता।
दाइ दाइ, ल हो, त्यो दाइको पछाडि हिँड्नु त।
ल बोक्छु के भएर।
ल ल, तपाईँ बोक्नु ल।
अघि नै बोकेर ल्याएको हो।
खै? नानी दिदीहरूको टोली ठ्याक्क हामी दायाँ र बायाँ पऱ्यो।
किन पाएको अवस्था हामी चाहिँ
अहिलेसम्म धैर्य धारण गरिदिनु भयो, म धन्यवाद प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अब केही क्षण थोरै अझ धैर्य धारण गरिदिनु होला।
यो टोली बल्ल बल्ल निक्लिन पायो होइन। 3 घन्टा 4 घन्टाको प्रतीक्षापछि बल्ल हाम्रो यहाँ के अरे अमरसिंह यो मेलाको गेटमा प्रवेश गर्न लाग्छौँ हामी। मान्छे त कति हो कति हो नि। ल हाम्रो टोली चाहिँ, हाम्रो समूह चाहिँ अब भित्र प्रवेश गर्दैछौँ बल्ल। कति घन्टा, 3-4 घन्टाको प्रतीक्षापछि। लाइनमा बस्दा बस्दा ढाड दुख्यो, खुट्टा दुख्यो साथीहरू।
बल्ल
भित्र पस्यौँ हामी।
ताली बजाइदिएन सबैले।
ताली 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 ताली।
तपाईँहरू चाहिँ नि जानुहोस् है, त्यहाँ दायाँ बायाँ पास लिएर जानु ल।
Pass pass pass. दुईटा पास, दुईटा पास पाएँ बल्ल बल्ल। बोट लिएर आएको सबै अगाडि गयो। ए भइले अब त बल्ल बल्ल यहाँभित्र बस्नु पाएको छ। आया कोही फर्किँदैछ। आमामामामा कति बजी पस्यो हामी त? 4 बजे होला, 3:45मा बल्ल हामी भित्र पस्दैछौँ।
र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र निमित्त लाग्नुहुने संस्थापक अध्यक्ष हिमालय बखरेलदेखि राजु गुरुङदेखि लिएर यहाँसम्म आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू सबैमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ राम्रा काम गर्दै जाओस्।
आज पहिलो दिनमा यस्तो छ। अब हेरौँ अतिथिज्यूहरू।
यसले शिक्षा, स्वास्थ्य लगायतको काम समाजप्रति गर्नुपर्ने कर्तव्य यहाँहरूले पुरा गर्नुभएको छ। सञ्जालमा सकारात्मक भन्दा पनि नकारात्मक कुराले चाहिँ केही भएको छैन, देशमा केही गर्न सकेनन् भन्ने खालका नकारात्मक कुराहरू गर्ने त्यो खालको चाहिँ एक खालको संस्कार हुर्किरहेको छ। तर युनाइटेड क्लबले सबै युवाहरूलाई एकीकृत गर्दै आफूले समाजमा गर्नुपर्ने, देशप्रति गर्नुपर्ने योगदानमा जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूले गर्नुभएको भूमिकाप्रति म मुक्त कण्ठहरूले प्रशंसा गर्न चाहन्छु। आगामी दिनमा यस्ता अझ राम्रा कामहरू गर्दै अगाडि बढ्नुहोस्, यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अब बन्द गर्नु ल, सकियो। अब ब्यानर बन्द गर्ने बेला आयो।
हामीले समाजमा भएका विकृतिहरूलाई हटाउँदै सकारात्मक सोचहरूलाई अगाडि बढाउनु पर्ने हाम्रो कर्तव्य हो। यो सँगसँगै यहाँ गर्नुपर्ने कामहरूमा सँगसँगै समन्वय गर्दै सामाजिक रूपमा सबैलाई एकीकृत गर्दै यो समाजको विकास गर्नुपर्ने कर्तव्यमा यहाँहरूको जुन भूमिका छ त्यसमा हाम्रो पालिकाको तर्फबाट, हाम्रो तर्फबाट पनि सधैँ साथ मिल्नेछ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
ल सकियो अब ब्यानरको काम। ब्यानरको काम आज यो साल सकियो। ए साह्रै ल सकियो।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। फेरि पनि
मान्छेहरूको चहल पहल आमा कति कठिन है
मन्तव्यतर्फ नै अगाडि बढ्न चाहन्छु। त्योभन्दा पहिला म
फोटो खिच्ने
जागृति, म फेरि पनि मन्तव्यतर्फ नै अगाडि बढ्न चाहन्छु।
क्या फोटो खिचिदिने।
दुईजना खिच्न के हो? कस्तो है दाइ?
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यूलाई। आज युनाइटेड क्लब पोखराले आयोजना गरेको पोखरा महोत्सवको 13औं संस्करणको यो भव्य लिएर सदस्यज्यूहरू सर्वप्रथम युनाइटेड क्लबलाई
जाम रे, फोटो खिचिदिने भन्थ्यो के रे? के पनि यस्तो। आजको लागि बाई बाई। पोखरा महोत्सव कता गयो कता गयो दिदीहरू
धन्यवाद दिन चाहन्छु। यहाँहरूको आगामी दिनहरूको म शुभकामना दिन चाहन्छु।
आउँदै रहेछ।
शुभकामना दिन चाहन्छु। यहाँहरूको चाहिँ मनोविज्ञानलाई
ऊ उता ऊ हो कि होइन? ओ उता
मेरो सम्पूर्ण मेरो अग्रज नेता, मेरो हाम्रो अभिभावक, नेपाल सरकारको प्रवक्ता, हाम्रो प्रमुख अतिथिज्यूलाई
फोटो खिच्न लाग्छ हाम्रो ग्रुपहरू।
धेरै धेरै धन्यवाद र शुभकामना सहित मेरो भनाइ।
हामी कता कता
धन्यवाद, नमस्कार।
यहाँ नि पाउनु भएछ।
धन्यवाद। बिपी मार्ग क टोल।
यस्तो छ पोखरा महोत्सव। पछि आउनु पर्ला। अब आज चाहिँ आत्तियो हामी चाहिँ यसरी लाइनमा बस्नु पऱ्यो नि त, त्यही भएर आत्तियो, खुट्टा दुख्यो, ढाड दुख्यो। कता जानु लाग्यो यो त? यो बाटो होइन, यो टोयलेट जाने बाटो। जाउँ यताबाट। अब चाहिँ हामी घर फर्किन लागेको। अनि ढाड पनि दुख्यो, खुट्टा पनि दुख्यो साथीहरू। एकदम लाइनमा बस्नु पऱ्यो हामी चाहिँ लास्टमा परेर। अनि त्यही भएर चाहिँ हामी अब एकछिन पनि नबसी अब पछि आउने। अब पोखरा महोत्सवको हालत यस्तो छ। अहिले त खै टिकट दिने मान्छे नि बसेन। साह्रै भोकले आँखा देखेन साथीहरू। मैले त सुन्तला किनेर खाँदैछु, यति मात्रै बाँकी रह्यो छनौटमा। अब चाहिँ सुन्तला खाँदै खाजा खाने अनि घर जाने।
अलि 100 पनि रहेछ।
अब खाजा टन्न खाएर अनि घर जाने। अरू दिदीहरू सबै माथि खाँदै हुनुहुन्छ। पुगिसक्यो टाउको। आखिरीमा हामी दुईजना मात्रै भयौँ, हामी खाजा खान पसेको। आखिरीमा छानिँदा छानिँदा हामी दुईजना मात्रै भयो। खाजा खाएर टुनटान परेर हिँडेको घर। खाजा देखाउनै बिर्सेछ। युट्युबमा हेर्नु सबै अगाएर हिँडेछन् अहिले त। अहिले त अगाएको जुका जस्तो भएछन् सबै, हिँड्न सकेन क्या। आज दिनभरि भोकै हिँडे, अहिले त अगाएको जुका जस्तो भयो सबैजना। खाजा देखाउनै बिर्सेछ क्या, तर खिच्नै बिर्सेछ खाजा। ठिकै छ, हामी जाँदैछौँ। बस पनि आएन खै। त्यही त नि, अब जाने हिँड्दै हिँड्दै। ल अझ राम्रोसँग देखाउन पनि पाएन क्या साथीहरू र्याली भनेर। र्यालीमा फेरि अनुशासन तरिकाले बस्नु पर्यो नि त, टोलबाट आएको। अनि त्यही भएर अब चाहिँ रात पनि पर्न लाग्यो है, दिन पनि ढल्किन लाग्यो। त्यही भएर हामी चाहिँ अब घर फर्किँदैछौँ। अब घरै गएर भेटौँ क्या है। छुट्टिने बेला आयो त, ल छुट्टिने बेला आयो त,
कसरी छुटिने त लौ।
ल कसरी छुट्टिने त? Bye bye. आजको साडीमा दामी देखेछ। Bye bye. वा छोरीहरू भाग्यो उता। अब हामी मात्रै भयो, लास्टमा त मै हुँदो रहेछ। ल आयौँ हामी त। बल्ल बल्ल टाउको दुखेछ यहाँ। अँ त नि यहाँ घर आइपुग्ला बल्ल बल्ल। हो नि। ल है त साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। आज दिनभरिको थकान एकदम लागेको छ है, एकदम थकाइ लागेको छ। किन भन्दा हामी 4 घन्टा लाइनमा बस्नु पर्यो होला। हाम्रो चाहिँ त टोलको दर्जा ढिलो गरेको भएर 4 घन्टा जति लाइनमा बसेर बल्ल यता अमरसिंहको मेला लाग्ने ठाउँमा भित्र प्रवेश गर्न पायौँ हामी। अनि अहिले चाहिँ हामी हिँड्दै हिँड्दै साथी साथीहरू गफ गर्दै खाजा खाएर खाजासाजा खाएर अनि अहिले चाहिँ म घर आइपुगेँ है। अनि आजको भिडियो राम्रोसँग देखाउन पनि पाएन मैले, किन भन्दा अब हामी त र्यालीमा गएको हो नि त, त्यही भएर अनुशासन भएर बसेको कि साथीहरूको लाइनमा, त्यही भएर राम्रोसँग भिडियो खिच्न नि पाएन है। अनि ल त आजको लागि भने मेरो भिडियो यति नै है। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त सबैजनाले भन्दै आजको लागि भन्ने भिडियो यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्दै आजको लागि यति नै। Bye bye.